रचना वाचन।
मेरो पहिलो कविता छ प्रश्न सहितको, सगुन विक्रणी छन्दमै भन्ने प्रयास गरेकी छु। यो सप्ताह पुराण हो शहीदको मिठो कथा वाचन, हाम्रो नाम भजेर पण्डितहरू तिम्रो जम्यो आसन। तर्दै वैतरणी नदी रगतको भूस्वर्ग टेकिन्छ र, हाम्रो लास भर्याङ होइन चढी के स्वर्ग भेटिन्छ र। लट्ठी टेक्न भयो प्रयोग तनयो चढ्दा तिमी टाकुरा, बाल्यौ आज दनन्न त्यही मकलमा ताप्यौ बन्यौ दाउरा। मेट्दैछौ पदचाप सट्ट यसरी के दाग मेटिन्छ र, हाम्रो लास भर्याङ होइन चढी के स्वर्ग भेटिन्छ र। बा आमा अति तापमा विरहमा छन् बेसहारा बनी, प्यारी आँसु बगाउँछिन् विकल भई एक्लो बनायो भनी। छोरो तस्बिर हेर्छ सोध्छ कसले बाबा यहाँ दिन्छ र, छोरो तस्बिर हेर्छ सोध्छ कसले बाबा यहाँ दिन्छ र, हाम्रो लास भर्याङ होइन चढी के स्वर्ग भेटिन्छ र। खाँदा फुल जुहार वर्ष दिनमा मिल्दा भई मालिक, हाँस भन्दै हाँस्दछ अट्टहास किनके सोचेर यो शालिक। खाँदा फुल जुहार वर्ष दिनमा मिल्दा भए मालिक, भन्दै हाँस्दछ अट्टहास किनके सोचेर यो शालिक। ढुङ्गा तस्बिर सोध्छ तेज रविको छेकेर छेकिन्छ र, हाम्रो लास भर्याङ होइन चढी के स्वर्ग भेटिन्छ र। हाम्रो प्राण शरीर जे छ उनकै सन्तान छौँ आसमा, भन्छौ भन्न त राम राम मुखले दस्दै छुरा लासमा। हाम्रो प्राण शरीर जे छ उनकै सन्तान छौँ आसमा, भन्छौ भन्न त राम राम मुखले दस्दै छुरा लासमा। आफ्नै पुत्र बनेर आज यसरी के कण्ठ रेटिन्छ र, आफ्नै पुत्र बनेर आज यसरी के कण्ठ रेटिन्छ र, हाम्रो लास भर्याङ होइन चढी के स्वर्ग भेटिन्छ र, हाम्रो लास भर्याङ होइन चढी के स्वर्ग भेटिन्छ र। धन्यवाद।
त्यो अट्टहासको ठाउँमा अश्रु साथ गर्नु राम्रो हो।
टपरी बम विरुद्ध।
कविता बनाऊ। शब्दको पुञ्जमा नाच्ने, लयमा गीत गाउने, रसको छालमा पौडी अलङ्कार लगाउने, अँध्यारो चेतमा झुल्की चम्कने सविता बनु, भाव सौन्दर्यमा बाँच्ने म यस्तो कविता बनु। नआओस् वाक्य दुर्गन्ध छिचरो वर्ण श्रृङ्खला, भरियोस् प्यारले युक्त श्रव्य माधुर्यमा कला। सबैको दृष्टिमा नाच्ने म यस्तो रमिता बनु, द्रष्टाको मनमा पस्ने अमूल्य कविता बनौँ। भाषाको गहना यस्तो सबैलाई सुहाउने, नबनोस् जितको नारा हारलाई रुवाउने। नाङ्गालाई लुगा न्यानो, भोकालाई सीता बनो। कवि हृदयको प्यारो म मिठो कविता बनु। शब्दहार मिलोस् टम्म मोतीको लुगा झैँ गरी, घोलियोस् भावको तत्त्व आमामा ममता सरी। जलधि भेट्न लम्केको अनन्त सरिता बनौँ, विचार जडता पग्ली सुरम्य कविता बनौँ। विचार जडता पग्ली सुरम्य कविता बनौँ। धन्यवाद।
यसपल्ट चाहिँ अलिक मैले त रेडियोको स्टुडियोमा छु कि जस्तो लागेको छ कि अलिक
नारी र महिला भनेर कविता रचना गर्नु नै के शब्द प्रयोग गर्नुभएको थियो अघि?
नारीको कविता पढ्नुभन्दा पहिले कलानिधिलाई हेर्नु है त्यहाँ।
हेरिरहेको छु। उहाँको प्रतिक्रिया एकदम सुन्न लायक आउँछ भन्ने पनि थाहा छ। नारी पर्यौ जातमा शीर्षकको कविता छ। पर्यौ पर्यौ पनि हो। नारीले नरले समान बलले पाङ्रा गुडाए पनि मान्ने गर्छ समाज यो पुरुषले एक्लै चलायो भनी। एउटै बोट त हो विभेद कसरी हाँगा जरा पातमा, तिम्रो दोष त मात्र यो छ अबला नारी पर्यो जातमा। तिम्रो दोष त मात्र यो छ अबला नारी पर्यो जातमा।
आफैले ठाने हो त्यो पुरुषले भनेको थियो।
एउटा समाजले रमाइलो हुन्छ यसरी नै। एउटै कर्म विवाहको छ नरको खै भिन्न के चिन्ह छ। नारी मङ्गल सूत्र सिन्दुर चुरा पोसाकले भिन्न छ। तालचा मारिदियो सयौं नियमको चाबी लियो हातमा, तिम्रो दोष त मात्र यो छ अबला नारी पर्यो जातमा। तिम्रो दोष त मात्र यो छ अबला नारी पर्यो जातमा।
जुङ्गा नभएको।
अर्काले अपराध गर्दछ सधैँ पर्छ्यौ तिमी घानमा, तिम्रो भाग सजाय पर्दछ यता अन्जान अन्जानमा। धावा बोल्छ इमान बेच्दछ उही सत्ता र उन्मादमा, तिम्रो दोष त मात्र यो छ अबला नारी पर्यो जातमा। तिम्रो दोष त मात्र यो छ अबला नारी पर्यो जातमा। यहाँहरूले दोहोऱ्याइदिएपछि म त बोल्ने। खोसिन्छन् पतिको वियोग पलमा श्रृङ्गार तिम्रा सबै, खोसिन्नन् किन रङ्ग वस्त्र नरका ऊ हिँड्छ आजाद भई। खोसिन्छन् पतिको वियोग पलमा श्रृङ्गार तिम्रा सबै, खोसिन्नन् किन रङ्ग वस्त्र नरका ऊ हिँड्छ तिमी लातमा, तिम्रो दोष त मात्र यो छ अबला, नारी पर्यो जातमा। तिम्रो दोष त मात्र यो छ अबला, नारी पर्यो जातमा। यस्ता क्रूर प्रहारबाट नडगी गर्दै सदा सामना, बढ्दै जान सके निरन्तर डटी नारी यही कामना। पर्ने छैन प्रहार सुन्न यसरी सस्ता कुरा बातमा, तिम्रो दोष त मात्र यो छ अबला, नारी पर्यो जातमा। तिम्रो दोष त मात्र यो छ अबला, नारी पर्यो जातमा। धन्यवाद।
बडा सुन्दर।
देश नेपाल हाम्रो कल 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 गर्दै बग्छ मेची सुसाई, फर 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 पंखा वायु हमकन्छ आई, नवरङ्गसित डाँफे नाच्छ उत्पात राम्रो, सहृदय मन हर्ने देश नेपाल हाम्रो। सपुत जनक सीता जन्मिए बुद्ध ज्ञानी, झलमल मन पारी छर्दछन् ज्ञान नामी, निडर सुपथ हिँड्ने जन्मदा पुत्र वीर, प्रसव कठिन भुल्दै बन्छ यो शान्त धीर। शिर छ सगरमाथा उच्च छाती तराई, हिमनद जलधारा छर्दछन् छलछलाई, हर पल जप गर्ने एकताको पुजारी, ढकमक छ बगैँचा स्वर्गको फुलबारी। पशुपति अनि पोख्छन् भक्त हाँस्दै स्वयम्भू, जिससँग रमेका बुद्ध अल्लाह शम्भु। मिलजुल सब खेल्दा हुन्छ जो खेल राम्रो, सय थर तर एउटा देश नेपाल हाम्रो। मिलजुल सब खेल्दा हुन्छ जो खेल राम्रो, सय थर तर एउटा देश नेपाल हाम्रो, देश नेपाल हाम्रो। समृद्ध नेपाल मेरो सपना। यो कविता सुनाउनुभन्दा अगाडि दुई वाक्य चाहिँ मैले बोल्नै पर्छ। यो कविता गत साल काठमाडौँ महानगरपालिकाले महानगर स्तरीय शिक्षकहरूबाट कविता लेखन र वाचन प्रतियोगिता गराएको थियो। काठमाडौँ प्रज्ञाकुञ्ज स्कुलबाट म पनि सहभागी भएकी थिएँ। उक्त प्रतियोगितामा पुरस्कृत हुन सफल यो कविताले मेरो जीवनमा काव्यिक क्षेत्रमा छुट्टै मोड ल्याइदिएको छ। यसले पनि अलिअलि कविता लेखिदिरहेछ है भन्ने जानकारी दिएको छ। त्यसैले यसलाई मैले बिर्सनु हुँदैन, यहाँ प्रस्तुत गर्दैछु।
आफ्नै भन्नु
शीर्षक तोकिएको थियो समृद्ध नेपाल मेरो सपना। थाहा त हुन्छ नि। सुरु गर्छु।
तपाईँ मान्छे बाँकी।
निद्राले तन झकझकाउँछ सदा, खै काम तेरो भनी, बुझ्नै पर्दछ राष्ट्र खातिर छ है कर्तव्य मेरो पनि। जाग्यो यो मन आज रोप्न बिरुवा यस्तो नयाँ कालको, देख्दै जाग्छु जुरुक्क आज सपना समृद्ध नेपालको।
जागेको छ हिमाल उच्च भयमा आकाश के छुन्न र, छाती फाट पहाडको छ गतिलो माया अटाउन्न र। दाता अन्न मधेस काख दरिलो आधार खन्दैन र, यस्तो अद्भुत मेलाले मुलुक यो समृद्ध बन्दैन र। गर्दा मूल फुटाउने छ रचना उच्च छ हाम्रो शिर, रक्षा हुल जुटाउने मुलुक यो संसारका खातिर। थुन्ने थुन्छ थुनोस् न फुल सहजै फक्रन्छ फोर्दै भिर, फोर्ने पौरखा हातमा छ भिरका चट्टान के को पिर। देख्ने छैनन् विश्वले न युगले अन्याय नेपालमा, छोप्दैनन् अब दुष्टले कपुतले षड्यन्त्रमा जालमा। भोजनमा आउनु छैन फेरि जगमा ती बुद्ध हे मानवा, मेरो यो सपना छ बुद्धैन नै हुर्काउने हो अब। मर्दैनन् अब नन्दलाल जसरी सत्याग्रही निर्मला, मर्दैनन् अब नन्दलाल जसरी सत्याग्रही निर्मला। कर्णाली उपचारमा नठगियोस् सानो बिरामी हुँदा। मेचीमा जब बग्छ अर्थ यसरी बग्नेछ काली पनि, दुख्दा पश्चिमको शरीर मनमा दुख्नेछ पूर्वै पनि। को जाला र अमेरिकातिर झै बन्ला र को नोकर, को जाला र अमेरिकातिर झै बन्ला र को नोकर। आफ्नै आँगनमा निचोर्छ पसिना यस्तो मजा के छ र।
पछि आफ्नै गएको देख्यो भने।
कान्छो फिर्छ कतारबाट पसिना रोप्ने भनी सानाको, कान्छो फिर्छ कतारबाट पसिना रोप्ने भनी सानाको।
पहिलो पटक के कुरा अरे।
पोखरामा छ भविष्य उज्जवल यतै समृद्ध नेपालको, पोखरामा छ भविष्य उज्जवल यतै समृद्ध नेपालको, पोखरामा छ भविष्य उज्जवल यतै समृद्ध नेपालको। धन्यवाद।
हामी।